Good morning DXN. DXN, DXN. धन्यवाद। मेरो नाम लीला बहादुर थिङ, घर 12 जिल्ला निजगढ नगरपालिका वडा नम्बर 12 र हेटौँडा नगरपालिका 8 कमाने, दुई ठाउँमा छ। मेरो बसाइ अहिले कमानेमा हो र विगत 8 वर्षदेखि मलेसियामा छु, 8 वर्षदेखि। अब म तपाईँहरूलाई मेरो व्यक्तिगत कुराहरू भन्दा म फरक तरिकाले म अगाडि बढाउन चाहन्छु। साथीहरू, म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँ प्रवासमा किन आउनुभएको भनेर प्रश्न गरे भने तपाईँको उत्तर के आउनेछ? पैसा कमाउनको लागि, तपाईँ जिन्दगी बनाउनको लागि, तपाईँ भाग्यलाई बदल्नको लागि तपाईँ प्रवासमा आएको हो भन्ने उत्तर तपाईँबाट मैले पाउनेछु। Am I right? पाउनुहुन्छ त? पाउनुभयो? भाग्य बदल्नुभयो? लाइफ चेन्ज गर्नुभयो? छैन। साथीहरू, म यही प्रसङ्गमा तपाईँलाई जोड्न चाहन्छु, तपाईँ किन प्रवासमा आउनुभयो भन्ने कुरा। एउटा माउतेले जङ्गलमा गएर जङ्गलमा चाहिँ एउटा राम्रो एउटा हात्तीको बच्चा भेटाएछ के। हात्तीको बच्चालाई के भन्छ?
छावा,
होइन, हात्तीको बच्चालाई छौरा।
छावा।
त्यो छौरा भेटाएर एउटा माउतेले चाहिँ नि लिएर घरमा आएछ के। यति राम्रो हुन्छ, सानो बच्चा कस्तो मायालु हुन्छ नि, होइन? राखौँ राखौँ हुन्छ, पालौँ पालौँ मन लाग्छ के। त्यो माउतेलाई त्यो हात्तीको बच्चा, त्यो छाउरा देखेपछि उसलाई चाहिँ घरमा ल्याएर राख्न मन लागेछ कि, होइन? एकदम प्रेमले उसलाई टिपेर ल्यायो। ल्याइसकेपछि उसले चाहिँ एउटा गोठ बनाएर राख्यो। गोठ बनाएर राख्दाखेरि त्यो हात्तीको बच्चा जतिखेर पनि ऊ जङ्गलमा जान चाहन्थ्यो, जतिखेर पनि भागेर चाहिँ जङ्गल जान पस्न खोज्ने के। त्यो भएपछि त्यो माउतीलाई जतिखेर पनि उसलाई सँगै रहोस् भन्ने छ नि त त्यो बच्चालाई, होइन? त्यो छौरालाई माया गर्छ, किनभने त्यो माउतीले उसलाई माया गर्छ कि। अब जतिखेर पनि जङ्गलतिर जाने कोसिस गरिरहेपछि त्यो बच्चालाई चाहिँ त्यो छौरालाई त्यो माउतीले चारवटा हात खुट्टामा बडामाको त्यो साङ्लोले बाँधेर राखिदियो, ताकि ऊ जङ्गल पस्न नसकोस्, ऊ जतिखेर पनि मैसँग भइरहोस् भनेर चाहिँ साङ्लोले चारवटा हात खुट्टा बाँधिदिएछ। त्यसपछि त्यो हात्तीको बच्चाले हजारौँ पटक, लाखौँ पटक उसले चाहिँ त्यो साङ्लो चुडालेर जङ्गल पस्छु भनेर चाहिँ उसले कोसिस गर्यो, तर त्यो साङ्लो चुडाल्नै सकिएन, चुडाल्नै सकिएन। कैयौँ पटक कोसिस गर्यो, चुडाल्न सकिएन। हेर्नुहोस्, ऊ बाध्य भयो। अनि उसको दिमागमा के आयो, अब मैले यो चुडाल्न सकिँदैन। हात्ती बच्चा छौरा एक दिन ठुलो भयो, बडे बडे माको भयो, तर छ नि सानोमा छँदा उसले हजार पटक कोसिस गर्थ्यो, तर ऊ बडे माको भयो, त्यसले त्यो साङ्लो चुडाल्ने कोसिस नै गरेन। किन? किनभने ऊ त्यो बच्चा, त्यो छौरा बच्चा हुँदाखेरि छ नि त्यसले त्यो साङ्लो चुडाल्नको लागि हजार पटक कोसिस गरेको थियो, उसले सकेन। अब सक्दैन भन्ने शब्द दिमागमा गड्यो। ठुलो भएपछि पनि उसले जिन्दगीमा त्यो साङ्लो चुडाल्ने कोसिस नै गरेन। अनि त्यो हात्ती छ नि माउतेको बन्धनमा जिन्दगीभरि बस्नु पर्यो। साथीहरू, यो प्रसङ्ग मैले किन जोडेको हो भने साथीहरू, तपाईँ हामी साँच्चै नै त्यही हात्तीको बच्चा जस्तै, त्यो छौरा जस्तै, हात्ती जस्तै एउटा धनी मणिको मान्छेको चाहिँ नि साङ्लोमा बाँधिएर बसेका छौँ। हामी हाम्रो जुजु बराजुदेखि बाउ बाजेदेखि काम नगरेसम्म खाना पाउँदैन है भन्ने शब्द जिन्दगीभरि जो छ नि यो पुस्तौँ पुस्तादेखि गढेर आयो क्या दिमागमा, होइन, गढेर आयो। त्यो भएको त्यही गरिबी भन्ने जुन शब्द छ नि यो दिमागमा गढेर आयो। काम नगरेपछि खाना पाउँदैन भन्ने शब्द जिन्दगीभरि दिमागमा गर्दै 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 आयो। तपाईँ र मेरो दिमागमा पनि त्यही गढेर आयो कि। त्यो भएको कारणले आज तपाईँलाई चाहिँ नि तपाईँ र मलाई गरिबीको साङ्लोले बाँधिएको छ साथीहरू। अब तपाईँ यो गरिबीको बन्धनलाई, गरिबीको साङ्लोलाई यो चुडाल्नु छ मित्रहरू। चुडाल्नको लागि, साङ्लो चुडाल्नको लागि के चाहिन्छ? हटकडी, हटकडी लागेको छ। हटकडी चुडाल्नको लागि पहिलो प्रथम के चाहिन्छ? चाबी चाहिन्छ, चाबी, त्यसको लक खोल्नको लागि। अब साथीहरू, अब चिन्ता नगर्नुहोस्। अब त्यो गरिबीको हटकडी तोड्नको लागि DXN platform छ मित्रहरू। DXN platform, only one DXN platform मात्र छ। अब तपाईँलाई सफल बनाउनको लागि, तपाईँलाई धनी बनाउनको लागि, गरिबीबाट त्यहाँदेखि तपाईँ स्वजीवी बन्नको लागि DXN platform छ। साथीहरू, यो भनिरहँदाखेरि यो कसरी सम्भव छ, यो DXN ले चाहिँ नि गरिबीको हटकडी तोड्न सक्छ भन्ने प्रश्न तपाईँलाई आउन सक्छ। साथीहरू, हामी अहिलेसम्म हाम्रो जुजु बराजु बाउ बाजेदेखि काम नगरेको हो नि त? होइन, धेरै काम गर्नुभएको थियो हाम्रो जुजु बराजु बाउ बाजेले। तर के भयो, एउटा कम्पनीको बोससँग कमायो, अर्को कम्पनीको बोसलाई बुझाउने काम मात्रै भयो। बिचमा हामी जिरो, कमाउने बेलामा माइनसमा, बुझाउने बेलामा प्लसमा बुझाउने, अनि जिन्दगी कहिले धनी बन्ने भन्छ? सिस्टम छैन, सिस्टम पाएन। अब हेर्नुहोस्, यो टेक्नोलोजीको दुनियाँ हो, ग्लोबलाइजको दुनियाँ हो, 21औं शताब्दीको युवा हो तपाईँ र म। भनेपछि अब तपाईँ र मैले 19औं शताब्दीको बुढो पाको जस्तो, त्यो जुजु बराजुको जस्तो सोच राख्ने हो भने जिन्दगीमा अगाडि विकसित हुन सक्दैन, अगाडि बढ्न सक्दैन। अब हामीले 21औं शताब्दीमा आएको यो परिवर्तनशील प्लेटफर्म जो चाहिँ नि खाँदाखेरि, पिउँदाखेरि, लाउँदाखेरि तपाईँको जिन्दगी विकास हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ, यो प्लेटफर्मलाई अँगाल्नु छ तपाईँले। साथीहरू, DXN platform, जोरदार ताली दिनुहोस्, ठोक्नुहोस्। हेर्नुहोस्, यस्तो राम्रो प्लेटफर्म अब जिन्दगीमा यो दुनियाँमा कहीँ भेटाउनेवाला छैन। अब हेर्नुहोस्, अब म तपाईँलाई भन्न चाहन्छु, तपाईँ यो दुनियाँमा हुन त मान्छे सफल हुनको लागि धेरै प्लेटफर्महरू छ, राजनीतिक क्षेत्र छ, नेता बन्नुहुन्छ, तपाईँ नेता बन्नुहुन्छ, 2-4 वर्ष मलेसिया बसेर नेपाल गएर नेता बन्नुहुन्छ तपाईँ, सम्भव छ? छैन। राजनीतिक पनि एउटा प्लेटफर्म हो नि, एउटा गरिब, एउटा कुनामा बस्ने मान्छे चाहिँ लाइफमा ल्याउने, एउटा ठाउँमा पुर्याउने एउटा प्लेटफर्म हो नि राजनीतिक, हो कि होइन? भनेपछि नेता बन्नुहुन्छ? बन्नुहुन्न। अब अर्को मान्छे सफल हुने प्लेटफर्म के छ? अहिले रियालिटी सो चलिरहेको छ, नेपाल आइडल, हो कि होइन भन्नुहोस् त? टप 8 हो कि कतिमा पुगिसकेको छ। भनेपछि तपाईँ नेपाल आइडल बन्न सक्नुहुन्छ? सकिँदैन। तपाईँसँग त्यो प्रतिस्पर्धा गर्ने त्यो प्लेटफर्म के अरे ऊ छैन, क्षमता छैन। हेर्नुहोस्, तपाईँ सिलेक्ट हुनै गाह्रो हुन्छ त्यहाँ, हजारौँ लाखौँ प्रतिस्पर्धा गर्छन् त्यहाँ, लाखौँले दरखास्त नाम दर्ता गरेको हुन्छ, तर लड्दै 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 जाँदाखेरि लास्टमा आइडल बन्ने त एकजना हो नि त। आइडल बन्न सक्नुहुन्छ? अब सकिँदैन। अब हामीसँग के छैन? गला छैन रहेछ क्या। अब जति उफ्रे पनि, तपाईँ जति ह्यान्डसम भए पनि के, अब अनमोल केसी र प्रदीप खड्का पल्सा जस्तो हिरो बन्न सक्नुहुन्न कि? सकिन्छ? सकिँदैन। त्यो उसमा चाहिँ हामी त्यो ठाउँसम्म पुग्न सक्ने हामीसँग त्यो खुबी नै छैन, होइन? जतिसुकै मै हुँ भने पनि त्यो ठाउँमा पुग्नेवाला छैन। भनेपछि कला भन्ने कुरा हामीसँग छैन रहेछ। कलामा हामी सिलेक्ट हुनै सक्दैन, हो कि भन्नुहोस् त? अब सर्टिफिकेट, डक्टर, इन्जिनियर, पाइलट गरेको सर्टिफिकेट हामीसँग छैन। छ? छैन। पाइलट विजय लामा मलेसियामा वर्कर काम गर्न आउनुपर्छ? पर्दैन। उसँग के छ? अलरेडी उसँग सर्टिफिकेट छ के। ऊ पाइलट भएर चाहिँ नेपालको टप पाइलट हो, हो कि भन्नुहोस् त? भनेपछि सर्टिफिकेट हामीसँग छैन। अर्को शिक्षा, ज्ञान, ज्ञानको भण्डार तपाईँ हामीसँग छैन। दुई चारजनासँग राखेर दुई चारजनालाई तपाईँले जीवन परिवर्तन हुने खालको क्लास दिएर, त्यो शिक्षा दिएर तपाईँले पैसा कमाउने क्षमता तपाईँ हामीसँग छैन, शिक्षा छैन। अब रह्यो पैसा। पैसा नभएकै कारणले आज प्रवासमा आएको हो, पैसा नभएकै कारणले पैसा कमाउनको लागि विदेशमा आएको हो। हो किन भन्नुहोस् त? पैसा भएका मान्छे त नेपालमै कल कारखाना उद्योग खोलेर बिजनेसम्यान भएर धनाढ्य भएर हिँडिरहेछ। हेर्नुहोस्, भनेपछि हेर्नुहोस्, हामीसँग के छैन रहेछ? कला, गला, सर्टिफिकेट, शिक्षा र पैसा, यो पाँचवटा चिज हामीसँग छैन रहेछ कि। जति नै फुर्ती लाए पनि छ नि, कला, गला, सर्टिफिकेट, शिक्षा र पैसा, यो पाँचवटा चिज हामीसँग छैन रहेछ। हेर्नुहोस्, भनेपछि जति पनि यो दुनियाँमा चर्चित बनिरहेछ नि, सफल भइरहेछ नि, राजेश पायल राई, उसँग के छ? गला छ कि।
कसैले लेखिदिएको कवितालाई उसले भोकल दिएर उसले लाखौँ पैसा खाएर चाहिँ नि देश विश्व भ्रमण गरिरहेछ यार। हामीसँग त्यो छ? छैन। कला, गला, सर्टिफिकेट, शिक्षा र पैसा, यो पाँचवटा चिज भएका मान्छे नै अहिले चर्चित भइरहेको रहेछ कि। भनेपछि तपाईँ र मसँग चाहिँ के छ है? प्रश्न गर्नुहोस्। अब आफैले आफैलाई एकदम भित्री तरिकाले चाहिँ प्रश्न गर्ने बेला आएको छ। तपाईँसँग मसँग के छ भनेर चाहिँ प्रश्न गर्ने दिन आएको छ। हेर्नुहोस् त, यो पाँचवटै चिज हामीसँग छैन रहेछ भनेपछि तपाईँ र मसँग चाहिँ के छ त? एक थाल भात खाएपछि के आउँछ? बल आउँछ कि? बल, तागत, बल आउँछ नि त। एक थाल भात खाएपछि होइन, भात खाएपछि डङ्गरङ्ग बल आउँछ। त्यो बल चाहिँ हामीसँग छ रहेछ क्या, होइन? त्यो बलले के काम गर्ने त भन्दाखेरि उचाल्ने, पछार्ने, तान्ने, ठेल्ने, ठिङ्ग उभिने काम गर्ने हो, होइन? त्यही लेबर काम गर्ने हो नि त। लेबर भनेको यो दुनियाँमा सबभन्दा तल्लो स्टेप हो, तल्लो स्टेप। योभन्दा मुनिको चाहिँ नि दर्जा नै छैन। हामी जति नै गोर्खाली हौँ, बहादुर हौँ भनेर जति नै फुर्ती लागे पनि छ नि, हामी विदेशमा गुलाम गर्न आइरहेछौँ कि। बहादुर कहिले पनि गुलामी बन्दैन, हो कि नहोस् त? बहादुर गोर्खाली उहिले उहिलेका बाजे पुस्ताहरू थियो कि, उहाँहरू कहिले पनि गुलाम गर्नु भएन कि, होइन? उहाँहरू आफ्नो तरिकाले विजय हासिल गरेर चाहिँ उहाँहरू बहादुर हुनुभयो, गोर्खाली हुनुभयो। हामी के छ त? प्रत्येक दिन हारिरहेछ क्या, प्रत्येक दिन गिला ओराङ र बोधोराङ यस्तो यस्तो शब्द खानु भनेको हार्नु होइन, हो कि नहोस् त? बहादुरको छोराले गिला ओराङ भनेर सुहाउँछ? सुहाउँदैन। अब त्यो जिन्दगीबाट तपाईँ मुक्त हुनु छ कि छैन? मुक्त हुनु छ भने डिएक्सन गर्नुहोस्, आजबाट बुझ्नुहोस्। डिएक्सन गुगलबाट सर्च गरेर हेर्नुहोस्, अध्ययन गर्नुहोस्, युट्युबमा सर्च गर्नुहोस्, अनि तपाईँ अगाडि बढ्नुहोस्। मात्र के गर्ने हो डिएक्सनमा? इटिङ र मिटिङ गर्ने हो। इटिङ र मिटिङ, खाना र बोल्ने हो के, खाने र बोल्ने यति नै गर्ने हो बस। अहिलेसम्म हामीले खाना र बोल्न पनि जानेको छैन रहेछ साथीहरू। बिना सिस्टममा खाइरहेको छौँ, बिना सिस्टममा बोलिरहेको छौँ। त्यो भएको कारणले हामी अहिलेसम्म के भइरहेछौँ? असफल भइरहेछौँ, होइन? सफल भइरहेको छैन। हेर्नुहोस् साथीहरू, अहिले देख्दै हुनुहुन्छ नि यो नेपाली पोसाकमा, हो कि नहोस् त? नेपालमा सांसदहरूले लगाउँछ है, सांसद भवनमा यो दाउरा सुरुवाल लगाएर डलक डलक ढल्काएर जान्छ। तर म आज प्रवासमा आएर पनि यसरी नेपाली ढाका टोपी र यो दाउरा सुरुवालमा यसरी उभिन पाउँदाखेरि चाहिँ नि म नेपाली हुँ भन्नलाई बहुत छाती गर्व एकदम बडो भइरहेछ क्या साथीहरू। हेर्नुहोस्, यो यसो हेर्दाखेरि त हेर्नुहोस् त, यो तकमा होइन, यो तकमा मैले पसलमा गएर किनेको हो त होइन कि, यो पसलमा गएर किनेको होइन, यो मलाई वर्ल्ड विश्व मान्यता प्राप्त कम्पनी डिएक्सएनले सम्मान स्वरूप दिएको यो तकमा हो कि। यो किनेर पाउँदैन, यो एचिभ गर्नुपर्छ, त्यो तहसम्म पुग्नुपर्छ। हेर्नुहोस् अहिले नेपालमा के भइरहेछ थाहा छ? अस्ति भर्खर मन्त्रीले चाहिँ संसदबाट डाइरेक्ट सेलिङ जुन कम्पनीहरूलाई चाहिँ मान्यता दिनुपर्छ भनेर चाहिँ स्वीकृत गरिदियो। हेर्नुहोस्, मैले 2014-15 न्युयोर्क होटलको 3000-2500 जनाको जुन सेमिनारमा चाहिँ मैले स्टेजबाट भनेको थियो, 2020मा यदि नेपालमा डाइरेक्ट सेलिङ कम्पनी चाहिँ नि ओपन भयो, सबैले चाहिँ नि चलाउन पाउने भयो भने त्यति बेला प्रचण्ड र बाबुराम भट्टराई अनि केपी ओलीको चाहिँ नि पोस्टर आउनेवाला छैन, त्यहाँ लीला थिङको पोस्टर आउँछ त्यो भित्ता भित्तामा भनेर मैले 2014 र 15मा मैले भनेको थियो कि त्यो दिन आइसक्यो, त्यो दिन आइसक्यो। अब केही समयभित्रमा नेपालमा यो डिएक्सएनको पिभी सिस्टम र मेम्बर सिस्टम लागू हुँदैछ। हेर्नुहोस्, नेपालमा जनताहरू धेरै थाकिसकेको छ होइन? दुनियाँ पार्टीहरूले चाहिँ, दुनियाँ नेताहरूले चाहिँ आश्वासन देखायो, मलाई मेरो चाहिँ नि पक्षमा उभि, मलाई भोट हाल, मलाई जिताऊ, देशलाई समृद्ध बनाइदिनेछ, प्रत्येक युवाले रोजगार पाउनेछ भनेर चाहिँ नि खोक्रो भाषण गरेर चाहिँ नि नेपाली युवाहरू, नेपाली जनताहरू पुरै दिगदार भइसकेको अवस्थामा यति बेला डिएक्सएन नेपालमा सुचारू भयो भने चाहिँ नि, अब हुनेवाला छ एक दुई महिनाभित्रमा, यदि भयो भने चाहिँ नि नेपालमा एमालेको झन्डा बोक्नेवाला छैन, कङ्ग्रेसको झन्डा बोक्नेवाला छ। डिएक्सएन नेपाल भनेर डिएक्सएनको झन्डा बोक्नेवाला छ। त्यति बेला छ नि यो लीला थिङ केही वर्ष अगाडि एउटा लेबर भिसामा मलेसिया आएर खेर गएको समयलाई सदुपयोग गर्दै डिएक्सएनलाई अँगाल्दै हेर्नुहोस् त यो ठाउँ हासिल गरेको छ। नेपालमा छ नि, नेपालमा सेमिनार हुँदाखेरि यसरी होटेल होटेल बुक गरेर सेमिनार गर्नु पर्दैन क्या। यदि कानुनले मान्यता दियो भने खुल्ला मञ्च नि टुडी खेल टुँडिखेलमा सभा हुनेछ, आम सभा। यदि टुँडिखेलमा डिएक्सनको आम सभा भयो भने प्रचण्डे आउँछ कि लीला थिङ आउँछ? लीला थिङ आउँछ के साथीहरू? हो, त्यसको लागि के गर्नु पर्यो? तपाईँले यहाँ बसेर छ नि डिएक्सनलाई गहिरिएर बुझ्नु पर्यो, तपाईँले त्यो पद हासिल गर्नु पर्यो क्या। बेहोस हुनेवाला छ मान्छेहरू, हेर्नुहोस् है, मलेसिया गयो रे त्यो होइन। म जम्मा 6 कक्षा पढेको मान्छे हो यार, जम्मा 6 कक्षा पढेको मान्छे। मसँगै एउटै क्लासमा पढेका साथीहरू छ नि, उनीहरू इन्जिनियर हासिल गर्यो, डक्टर बन्यो, कोही पाइलट बन्यो, कोही इन्सपेक्टर, सिधै इन्सपेक्टरमा फाइट गरेर इन्सपेक्टर भएर डिएसपी भइसक्यो यार, होइन? उनीहरूले त जब त्यो मलेसिया गएको मान्छे भनेर सोचिरहेको होला। म यो नेपालमा गएर चाहिँ नि त्यो उनीहरू अगाडि यो तकमै तकमा होइन, त्यहाँ चाहिँ नि त्यो लाखौँ त्यो जनताको अगाडि चाहिँ नि डिएक्सनको चाहिँ नि यो फलाना लीला थिङ भनेर चाहिँ नि जब उद्घोष गरेर स्टेजमा जाँदाखेरि चाहिँ नि त्यो डिग्री हासिल गर्नेहरू सबै बेहोस भएर ढल्नेछ कि साथीहरू, बेहोस भएर ढल्नेछ। यस्तो प्लेटफर्म मलाई एकदमै गर्व लाग्छ के यो डिएक्सएन पाउनुमा। हेर्नुहोस्, मलाई यो डिएक्सएन छ नि, मैले लक्कीले पाएको हो के, लक्कीले पाएको। हेर्नुहोस्, म नेपालमा भन्नु पर्दाखेरि म नेपाल पुलिस थिएँ है, म 7 वर्ष नेपाल पुलिसमा नोकरी गरेको मान्छे हो। हेर्नुहोस्, 14 अञ्चल 75 जिल्लामा मैसँगै 295 जना चाहिँ तालिम प्राप्त सिपाहीहरू थियो। सिपाहीहरू अहिले पनि छन्, कतिले जागिर छोडिसके, कति जागिरमै छन् होइन। मैले 7 वर्ष नोकरी गरेँ उसमा नेपाल पुलिसमा। 7 वर्ष नोकरी गर्दाखेरि म छ नि जहिले जिरो, जहिले जिरो, जहिले सेलेरी आयो टाउको दुख्ने के होइन, सेलेरी आएको महिनामा जहिले टाउको, कहिले चाहिँ नि सोचेको जस्तो ऊ हासिल गर्न सकिएन। तर आज छ नि मलेसिया आइयो, त्यसबाट त्यो जागिरबाट सन्तुष्ट नभइसकेपछि, खुसी नभइसकेपछि त्यो बन्धनमा बस्नुपर्ने के, जतिखेर पनि जय नेपाल सर, जय नेपाल सर भनिराख्नुपर्ने, यो जिन्दगीबाट मलाई चाहिँ मुक्त हुनु थियो कि मलाई यो जागिर होइन, मलाई यो बन्धनमा बस्नु छैन, मलाई फ्रिडम भएर जिउनु छ भनेर चाहिँ मैले जागिर त्यागेर म मलेसिया आयो। हेर्नुहोस्, आज छ नि, आज म के भन्छु थाहा छ, म नेपाल पुलिसमा 7 वर्ष जागिर खाँदाखेरि म जिरो हो। अहिले म डिएक्सएनमा 6 साल पुरा हुँदैछ, 7 सालको रनिङ हो, म हिरो भइसक्यो क्या साथी, हिरो भइसक्यो, जिरोबाट हिरो भइसक्यो। आज एसपी साहबहरू, मेरो हाकिमहरू छ नि, डिआइजी एआइजी भइसक्यो, एसपी साहबहरू मेरो तकमा हेरेर बेहोस हुन्छ होला क्या साथीहरू। हेर्नुहोस्, हो त्यो आकारले परिवर्तन असम्भव भन्ने कुरा छ नि यो दुनियाँमा केही पनि छैन, हरेक कुरा सम्भव छ, मात्र तपाईँको इच्छा शक्ति हुनु पर्यो, चाहना हुनु पर्यो। हेर्नुहोस् है, अब लमजुङको चाहिँ एउटा गाउँमा एउटा गरिब घरमा जन्मेको छोरो, हेर्नुहोस् है, लमजुङको एउटा गाउँमा एउटा गरिब घरमा जन्मेको छोरो जब 5 कक्षा पढेर होइन एउटा चाहिँ नि केही गर्नुपर्ने भन्ने, एउटा चाहिँ कमाउनुपर्छ भन्ने उद्देश्यले प्रवासी हो, 15-20 वर्षसम्म चाहिँ अर्को कम्पनीमा काम गरेर सफल हुन सकेन। तर चाहिँ नि डिएक्सएनमा आइसक्नु भएपछि 2-4 वर्ष उहाँले मेहनत गर्दै जानुभयो। केही समयमा छ नि, केही समय मात्रै उहाँले लगानी गर्नुभएको थियो डिएक्सएनमा। उहाँ चाहिँ नि नेपालीहरूमा पहिलो क्राउन डायमन्ड बन्न सफल हुनुहुन्छ कि रामबहादुर तामाङ सर। उहाँको लागि जोरदार ताली दिनुहोस्। Rambahadur Tamang sir crown diamond. अहिले क्राउन डायमन्ड भनेको चाहिँ कस्तो लेभलमा हेर्छु भन्दाखेरि मैले नेपालमा डिआइजी भन्छ नि, डिआइजीको र्याङ्कमा हुनुहुन्छ क्या उहाँ, डिआइजीको र्याङ्कमा हुनुहुन्छ। जोरदार ताली दिनुहोस् उहाँलाई। विशिष्ट व्यक्ति हो। उहाँको पद भनेको चाहिँ 4जना बडीगार्ड लिएर हिँड्नुपर्ने पद हो, त्यस्तो महत्त्वपूर्ण, त्यति ठुलो पद हो कि आज 5 कक्षा पढ्ने रामबहादुर तामाङले त्यो पद हासिल गर्न सक्छ भने तपाईँ यहाँ इन्टर क्लियर गर्ने कतिजना हुनुहुन्छ? हात उठाइदिनुहोस्। इन्टर क्लियर एसएलसी होइन, एसई परीक्षा पास गरेको कतिजना हुनुहुन्छ? हेर्नुहोस् त, 5 कक्षाभन्दा माथि पढेको कतिजना हुनुहुन्छ? 5 कक्षाभन्दा माथि 6 7 8 9 10, हेर्नु सबै रहेछ नि त। रामबहादुर तामाङले क्राउन डायमन्ड हासिल गर्दाखेरि तपाईँ सिए बन्न सक्दैन, डायमन्ड बन्न सक्दैन? सकिन्छ। तपाईँभित्र धेरै क्षमता छ, मात्र तपाईँले चिन्नु पर्यो, बुझ्नु पर्यो। अब हेर्नुहोस्, यो प्लेटफर्म क्राउन डायमन्ड रामबहादुर तामाङको लागि मात्रै होइन, लीला थिङको लागि मात्रै होइन, यो डायमन्डहरूको लागि मात्रै होइन कि तपाईँको लागि हो, तपाईँको लागि हो, तपाईँको लागि बनेको हो। मात्र के गर्नु पर्यो?
पर्यो, खाना परिवर्तन गर्नु पर्यो, स्वास्थ्य बन्नु पर्यो, समृद्धि हुँदै जानु पर्यो, खुसी आफै अटोमेटिक मिल्दै जान्छ भन्दै अब धेरै समय लिन चाहन्न। हाम्रो यो समय बाँकी रहेको समय अब पुरा हामी 5 बजीसम्म बस्नेछौँ। अब हाम्रो क्राउन डायमन्ड रामबहादुर तामाङ सरको स्पिच सुन्ने नै छौँ नि, हो कि होइन भन्नुहोस् त? तयार हुनुहुन्छ? Thank you. Good morning DXN.